ल आज हाम्रो चाहिँ यो सिखको चेलीबेटीहरूको भेटघाट कार्यक्रम हो भनौँ। यो चाहिँ हाम्रो साउन महिनामा सानो पनि हामीले मुख चोखो गर्ने भन्ने चलन छ। सानो खिरको व्यवस्था गरेर रमाइलो गर्छौँ है। हाम्रो यो शिव बहिनी मेन आयोजक शिव बहिनी भन्नुपर्छ, शिव बहिनी अनि म अनि हाम्रो सम्पूर्ण दिदीबहिनीहरू उता हुनुहुन्छ है। शिव केही भन्नु छ?
हजुर, आलुदम, मासुको परिकार, खिर अनि कोपी।
के खासै भन्दा हाम्रो चाहिँ यो दिदीबहिनी भेटेर भेटघाटको लागि मात्रै यसो बसेर गरौँ न भन्ने कार्यक्रम हो नि होइन?
भयो।
है।
भयो भयो।
ल आज चाहिँ हाम्रो चाहिँ यो सिखको दिदीबहिनीहरूको भेटघाट भन्नुपर्छ। आज साउन 4 गतेको दिन साउनको महिनामा चाहिँ हामीले चाहिँ खिर खाएर मुख चोखो गर्ने भन्ने चलन पनि छ। त्यसैले हामी दिदीबहिनीहरूलाई जोडेर मैले चाहिँ यसो मुख चोखो गरौँ न भन्ने विचार गरेँ। उहाँहरू पनि आउनु भएको छ, खुसी लाग्छ। मेन कुरा हाम्रो साथी भनौँ, एजु भनौँ, सङ्गी भनौँ, राजु को कारणले गर्दा यो हाम्रो भेटघाट सफल भएको मान्नुपर्छ। किनभने राजु चाहिँ अहिले पारिवारिक माहौल उसको चाहिँ अमेरिकामा छ, ऊ छुट्टीको लागि केही दिनको लागि नेपाल आएको। त्यसैले सबै साथीहरू भेटघाट गरौँ न त भन्ने मनसायले हामी शिव र म अनि टकमाले यो चाहिँ कार्यक्रम जुटाएको छौँ। अनि सम्पूर्ण दिदीबहिनीहरू भन्नुपर्दा हाम्रो सिखको सबै यहाँ हुने सबै कलाकारहरू हुनुहुन्छ है। म क्रमैसँग देखाउन चाहन्छु है। अनि मेन हाम्रो चाहिँ नन्दा दिदी आउनु भएको छैन, उहाँ चाहिँ बिरामीको कारणले। राममाया दिदी हुनुहुन्छ, उहाँ चाहिँ राम्रो कलाकार हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो सिख देउराली, काँचो सुन्तला, खोलाबारी निर्माण जस्तो चर्चित गीतहरू पनि गाउनु भएको छ। र हाम्रो सिखमा नृत्यको माहौललाई तताउने, नृत्यलाई चाहिँ अलिक फरक धारबाट हामी चाहिँ जस्तै ढिकी जाउँ भन्छौँ, एक खुट्टे खुट्टा भन्दा होइन दुई खुट्टेबाट नाच्न सिकाउने पनि उहाँ जस्तो लाग्छ। उहाँको नृत्यबाट हामी चाहिँ प्रभावित भएका थियौँ। अनि राजु मान्नै पर्छ, राजु कलाकार भइहाल्यो है। त्यसपछि दिपा पनि राम्रो कलाकार, दिपापछि निर्मला कलाकार, गीता कलाकार, अनि अर्को गीता पौडेल, उस पनि राम्रो कलाकार, अहिले ऊ शिक्षिका पनि हुनुहुन्छ उहाँ चाहिँ। त्यसपछि कमला पनि राम्रो कलाकार, ऊ चाहिँ नायिका पनि हो उस बराईपुत्रको। त्यसपछि हाम्रो चन्द्र पनि राम्रो कलाकार हो। चन्द्रले पनि बेलामा चाहिँ राम्रो नाच दिनुभएको थियो उल्लो सोराबाट भनौँ न, अझै हाम्रो सिकेको उल्लो सोरा, किनभने यो म उल्लो सोरा भन्नुको कारण के भने हाम्रो एउटा एक चोटि यस्तो माहौल पनि थियो कि हाम्रो सिख गाउँमा पनि नाचको कम्पिटिसन जस्तो उल्लो सोरा, तल्लो गाउँ, देउराली भन्ने चलन थियो। त्यसको लागि उहाँहरूले चाहिँ उल्लो सोराबाट पार्टिसिपेसन गर्नुहुन्थ्यो। तर समग्रमा हामी सबै सिक्दा नै हौ, पछि हामी एकै ठाउँमा पनि गर्छौँ, त्यो एकदमै राम्रो थियो। अनि त्यसपछि चिन्मया दिदी चाहिँ राम्रो सहयोगी भन्नुपर्छ उहाँलाई चाहिँ, हामी कलाकारहरूलाई एकदम सहयोग गर्ने। उहाँ चाहिँ डान्स त गर्नु भएन तर पनि कलाकारहरूलाई एकदमै माया सपोर्ट गर्नुहुन्छ। त्यसपछि टकमाया राम्रो कलाकार, उहाँले पनि राम्रो कलाकार, राम्रो नृत्य दिएर हाम्रो सिखलाई चाहिँ चिनाएकै हो मान्नुपर्छ। गौरी पनि एकदमै राम्रो, एकदमै राम्रो भन्नुपर्छ। गौरीको नाच पनि हेरेर मोहित नहुने मान्छे कमै हुनुहुन्छ होला, अहिलेसम्म पनि राम्रो नृत्य दिइराख्नु भएको छ उहाँले पोखरामा आएर पनि। त्यसपछि गङ्गा पनि राम्रो कलाकार हाम्रो सिखमा, गङ्गा देउरालीको बजारेमा भन्ने नाचले सबैलाई मोहित गर्नुभएको थियो, एकदमै खुसी लाग्छ है। त्यसपछि लीला पनि राम्रो गायिका भनौँ, बेलामा चाहिँ उहाँले पनि हाँस्य गीत चाहिँ गाउनु भएको थियो भन्न नहुने। अनि शिव चाहिँ मेरो बहिनी हो, आफ्नै बहिनी, किनभने ऊ साथी भनौँ, आजको मेन आयोजकको उस पनि उसले गरेको भन्नुपर्छ। उसले चाहिँ मलाई ल दाइ यसो गरौँ है, अब राजु आएको बेलामा जहिले पनि राजु आउने बस्ने गरिन्छ, अहिलेको चोटि चाहिँ हाम्रैमा गरौँ न त भनेर हामी आइडिया चाहिँ हाम्रो बहिनीको शिवको।
आइडिया भन्नु, आइडिया।
अनि सबै साथीहरू एकै ठाउँमा खुसी भएको छौँ, भेला भएको छौँ, एकदमै रमाइलो लाग्छ है त। ल सबैजनालाई कस्तो लागेको छ त साथीहरूलाई, ल दिदीबहिनीहरूलाई?
एकदम खुसी लाग्छ। हामी दिदी बहिनी साथीहरू भेट भएर अनि धेरै पछि यस्तो मौका चाहिँ बारम्बार पाइन्न होइन। एकदमै यो मौका जुटाउनलाई धेरै कोसिस गर्नुपर्छ। धेरै टाइम पहिलेदेखि हामीले चाहिँ प्रोग्राम बनाउनु पर्छ। एकजनाको टाइम हुँदा अर्कोको हुँदैन, अर्कोको हुँदा अर्कै हुँदैन।
तर चाहिँ यो मुख्य श्रेय चाहिँ राजुलाई जान्छ। राजु आएको मौका पारेर हामी यसरी भेट गर्न पाएको छौँ, त्यसको लागि एकदमै खुसी छु है म।
त्यसको लागि म चाहिँ एउटा उस गर्न चाहे फेरि हाम्रो राजुलाई चाहिँ दुई शब्द बोलिदिनुको लागि म अनुरोध गर्न चाहेँ है त।
खास मैले भन्ने सर हो, तर म प्रत्येक वर्ष के अरे आउँदाखेरि हामी यतिजना त थोरै थोरै त भेटिन्छ। अहिले जस्तो चाहिँ यो के अरे वर्ष नदेखेको भएछन्। अनि म नेपाल आउनु, यो साउनको महिनामा आउनु, यसरी मेहेन्दी लाएर आफ्नो साथीसँगै सबै यसरी के अरे ऊ सुरेन उतापट्टि क्यामराम्यान हामीलाई खिर बनाइदिएको,
खिर बनाउने नै सुरेन भान्जा है फेरि।
बनाएको यस्तै मिठो मिठो खाँदै आफ्नो जमानादेखिको साथीहरूसँग बसेर खानु पाउँदा साह्रै खुसी लागेको छ। र मौसम टकमाया शिवलाई यो यस्तो माहौल बनाइदिएकोमा धेरै धेरै धन्यवाद।
त्यो दाइले के बिचरा आज सन्चै के झापैको झोला बोकेर गएर त भरे पनि जाने भनेर गएर त कहाँ हरायो कहाँ हरायो त्यो काँचो बाटोमा त म त यता गएँ उता आएर हराएछ ल झाँसुकेर मराउने बसेको त कहाँमा झस्याङमाथि निकलेर पो ऊ माथि पारा चरा चरा त्यो पारा चरा चरा आयो भनेको होला नि।
ए यो नि चोखो।
त्यो खाने
भयो भयो।
के खाना?
म त
ढाडेको छु यो कान्छाले त खान्छ।
के मासु दिएको र स्यासो हुँदै कति खानु मन लाग्छ खान्छु बा।
छ लोकल रसी दिएको छ
किनहरू नदिएको?
त नि
भयो भने अहिले दिने हो, अहिले खाने अहिले चटनी खाइसकेको के?
अन्त अन्त नि पागल भयो। Okay okay.
अहिले
त्यो खाने।
दुईटा मिल्यो भने फेरि हाँसाउँछ र।
अचार खान्छस्?
मेकअप गरेर आउला जस्तो
के चिल्ला र कसरी चिल्ला?
तिमीले लिनु गएको?
भित्र के भित्र मौसम भित्र
There. Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates, cause whenever we upload new video you will get a notification on your phone.